पहिला पहिला देउसी खेल्दा युवाहरूले भट्ट्याउँथ्यो क्या, ठुला बडा घरको ठुलै जाला, धेरै भेटी नदिए इज्जत जाला भन्थे। अब यो कस्तो हो भने प्रविधि मैत्री समाज बनाउँदैछौँ हामी। अब राम लक्ष्मणजी बाहेक अब मेसिनबाट भोटिङ गर्ने सिस्टम चाहिँ नि नेपालमा अरू धेरै अभ्यास पनि देखिँदैन। अब हामीले चाहिँ युवा सङ्घदेखि अखिलदेखि सबै चुनावहरूमा त्यसलाई प्रयोग पनि गरेकै छौँ। अब अहिले चाहिँ हिजो बेलुका चाहिँ एकदम सामान्य प्राविधिक मिस्टेकले चाहिँ ढिला भयो। त्यो युनिकोडदेखि लिएर त्यो के के हुन्छ नि हाम्रो टाइप गर्ने चाहिँ नि कोडहरू, त्यो कोडहरू चाहिँ दुई तिनवटा फर्मेटमा साथीहरूले टाइप गर्नुहुन्छ ध्यान नदिएर, पछि त्यो मेसिनले रिड नै गरेन। रिड नगरेपछि त फेरि अर्को कुरा हुन्छ। यो त चुनाव भन्दा त एकदम निष्पक्ष बनाउने कुरामा हामी ध्यान दिनुपर्छ। त्यसो हुँदाखेरि हिजो हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू आएर पहिलो भोट उहाँहरूबाट हाल्ने भनेर आइसक्नु भएको थियो। हिजो 8 बजीदेखि हामीले भोट सुरु गर्ने भोटिङ प्रक्रिया भनेको थियौँ। त्यस पछाडि सल्लाहमै अब बिहान 8 बजीदेखि गर्ने भनेर सार्नेको यो चाहिँ एकदम बिल्कुल प्राविधिक कारण हो र चुनावलाई एकदम निष्पक्ष बनाउने मनसाय बाहेक अरू यसमा मनसाय थिएन। फेरि राति धेरै ढिलासम्म एकजनाले भोट हाल्दा लगभग 20 मिनट लाग्ने रहेछ र 6-7 घन्टा निर्वाचनको प्रक्रिया जाँदो रहेछ। रातभरि भोट हाल्ने कुरा चाहिँ यो मङ्सिरको जाडोमा, कठ्याङ्ग्रिँदो जाडोमा त्यो फेरि धेरै प्राकृतिक पनि हुँदैन भनेर अहिले चाहिँ अब सहज ढङ्गले होस् भनेर सार्ने।
जस्तै यो केन्द्रीय सदस्यमा दुवै पक्षबाट एउटै नाम आउनु चाहिँ कतिको जायज छ?
अब त्यसलाई दुई अर्थमा हेर्नुपर्छ। एउटा अब पार्टीभित्र साझा व्यक्तिहरू पनि हुनुहुन्छ, सबैले मन पराउने मान्छे पनि हुनुहुन्छ भन्ने अर्थमा हेर्नु पर्ने पोजिटिभ अर्थमा हेर्दा। अब नेगेटिभ अर्थमा हेर्दाखेरि चाहिँ नि कतातिर मारामार भयो, कतातिर फालाफाल भयो जस्तो पनि देखिन्छ होइन। अब केपी कमरेडले बनाउनु भएको टिममा चाहिँ एकदम लिस्टमा नपरेर एकदम रुवाबासीको स्थिति आयो, पाइएन भनेर एकदम गुनासोको आयो। र ईश्वर कमरेडले बनाएको लिस्टमा मान्छे नपाएपछि अब के गर्ने त भन्दा खाली हाल्दा त फेरि भोलि राम्रो म्यासेज जाँदैन। त्यही भएर लगभग 68जना मान्छेको साथीहरू नाम दोहोरिए जस्तो लाग्यो मलाई होइन। अब अर्को सहिलो के हुन्छ भने तपाईँहरूलाई पनि सहिलो पनि त हो, चुनावी परिणाम बेलुका आएपछि हाम्रो लिस्टको यति मान्छे आयो भनेर एक करोड लिस्ट दिन पनि पाइयो। त्यसो गर्दाखेरि राम्रै प्रतिशत हामीले जित्यौँ भन्ने सन्देश पनि दिन पाइयो। त्यही भएर यो चाहिँ अलिक डिप्लोमेटिक वेबाट साथीहरूले राख्नु भएको छ। तर यसपालिको त्यो माहौल हेर्दा चाहिँ द्वितीय लिस्टमा नाम राख्ने खालको माहौल चाहिँ थिएन, किनभने सुरुदेखि नै हामीले सर्वसहमतिको लागि जुन प्रयत्न गऱ्यौँ अन्तिम बेलासम्म पनि बरु वरिष्ठ उपाध्यक्ष कायम राख्ने, दुईवटा उपाध्यक्ष थप्ने, पदाधिकारी पनि आवश्यक पऱ्यो भने थप्ने भन्ने तहका प्रस्तावसहित अध्यक्षज्यूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुरा स्वीकार्नु भएको थिएन। त्यही भएर दुईतिर नाम लिस्टमा राख्नुपर्ने बाध्यता के कारण आइपऱ्यो त्यो चाहिँ मैले पनि बुझेको छैन।
जस्तै अब निर्वाचनमा हार्ने व्यक्तिहरू पार्टीले कारवाही गर्ने कि अगाडि उनीहरूलाई समेटेर लाने कि के छ त?
चुनावमा हारेकै आधारमा त कारवाही गर्नै मिल्दैन, त्यो त अन्यायपूर्ण हुन्छ। चुनाव भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो। जित्ने साथीहरूले सम्बन्धित जिम्मेवारीमा काम गर्नुहुन्छ, जो साथीहरू पराजित हुनुहुन्छ यति ठुलो पार्टीमा यति धेरै जिम्मेवारी छ, यति धेरै भूमिका छ, ती सबै साथीहरूलाई काहीँ न काहीँ हामी जिम्मेवार बनाएर लान्छौँ। र हामीभित्र सदस्यता प्रणाली पनि एउटा चाहिँ साधारण सदस्यता र एउटा सङ्गठित सदस्यता हामीले यसपालि फेरि अभ्यास गर्दैछौँ। र जो साथीहरू सङ्गठित सदस्य हुनुभएको छ उहाँहरू काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनुपर्छ होइन। काङ्ग्रेसको र हाम्रो कहिले काहीँ झुकिन्छन् मान्छे, काङ्ग्रेसले क्रियाशील सदस्य भन्छ, क्रियाशील भनेपछि चाहिँ काङ्ग्रेस हुँ भनेर यसो क्रियाशीलता देखाए भयो उनीहरूको चाहिँ। हाम्रो चाहिँ सङ्गठित सदस्य भन्छ, त्यो चाहिँ काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनैपर्छ। त्यो हाम्रो एउटा चाहिँ नि क्याडर बेस पार्टी भएको हुनाले पनि। र जो साथीहरू पराजित हुनुहुन्छ उहाँहरूलाई कुनै बिना आग्रह उचित जिम्मेवारी दिएर हामी अगाडि बढ्छौँ।
सुन्नु, तपाईँ आफै उम्मेदवार पनि हुनुहुन्छ होइन, आज जुन भोटिङ सुरु भइसक्यो, तपाईँ भोट गर्नेहरूलाई तपाईँ आह्वान के गर्न चाहनुहुन्छ, कस्तो व्यक्तिलाई चुनोस् भन्ने चाहनुहुन्छ?
अब राजनीतिक परिवेश फरक फरक ढङ्गले यसले चाहिँ नि अगाडि बढ्छ होइन। कहिले चाहिँ नि अवसरवादीहरू, लैबरीहरूले पपुलर भोट ल्याउँछन्। हाम्रो आठौँ महाधिवेशनमा झलनाथ खनालले एकदम पपुलर भोट ल्याउनु भयो होइन। किन भन्दा माधव नेपालले एउटा मान्यता बोक्नुहुन्थ्यो, केपी ओलीले अर्को मान्यता बोक्नुहुन्थ्यो, दुइटाको यस्तो द्वन्द्व भइदियो कि माधव नेपालले चाहिँ आफू पराजित हुने परिस्थिति भयो। 62 63को आन्दोलन भर्खर सकेको थियो, पार्टी त्यति सिटमा थियो, अनि उहाँले झलनाथ खनाल अगाडि बढाउनु भयो, झलनाथ खनालले जित्दिनु भयो। त्यतिखेर चाहिँ सफ्ट एङ्गलको अलिक जताततै कुरा मिलाउने, अलिक बिचको मान्छेले जित्ने स्थिति बन्यो। अब यसपालि चाहिँ त्यो छैन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन ढङ्गले नेपालमाथि चाहिँ हमला गरेर हाम्रो जेनजी पुस्तालाई भड्काएका छन्, यो अवस्थामा राष्ट्रियता जोगाउनु पर्नेछ, यो मुलुकको ध्वंस भएको परिस्थितिलाई सहज बनाउनु पर्नेछ, पुनर्निर्माणको अभियान चलाउनु पर्नेछ, प्रहरी प्रशासन र राज्यको मनोबल उठाउनु पर्नेछ, जनतामा रहेको असुरक्षाको भावनालाई जागृत गराउनु पर्नेछ, विकासका र समृद्धिका अधुरा अभियानहरू पुरा गर्नुपर्नेछ र राष्ट्रियताको सम्बोधन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन खालको नेपालको चाहिँ गरिमा बढाउने कुरामा ओलीले भूमिका खेल्नु भएको छ, त्यो अधुरो सपना पुरा गर्नुपर्ने छ। यो एङ्गलबाट कार्यकर्ताले मूल्याङ्कन गरेका छन् र त्यो गर्ने कुरामा केपि ओलीको एउटा चाहिँ सहयोगी भएर, सहयोद्धा भएर, एउटा छाया भएर मैले जे भूमिका खेलेर 23-24 गते पछाडि सिङ्गो समाजको मनोबल बढाउने, यो अब मैले आफूले आफ्नै कुरा के गर्नु, कङ्ग्रेस लगायतका धेरै लोकतन्त्रवादी नेताहरू, धेरै विधिको शासन र पद्धति अपनाउने बुद्धिजीवी नागरिक समाजका साथीहरूले चाहिँ मैले गरेको भूमिकालाई चाहिँ एकदम सम्मान गर्नुभएको छ होइन। 3 वर्ष अगाडि बालेनजी रविजीका बारेमा उहाँहरू वैदेशिक इन्ट्रेस्ट अनुसार चल्नुहुन्छ। अब अहिले त सौरभजीले त लुसिफरै भन्नुभयो, त्यो लुसिफर भन्ने शब्द त मैले प्रयोग गरिनँ। जस नेगेटिभ इनर्जी लिएर यो देशलाई ध्वस्त पार्ने अभियानमा साथीहरू लाग्नुहुन्छ भन्ने मनसायले मैले अभियान दिँदा म चुनाव हारेँ, उहाँहरू जित्नुभयो। अब मैले भनेकै बेलामा नेपाली समाजले बुझिदिएको थियो भने यो तहको सिंहदरबार जल्ने, संसद जल्ने अथवा सर्वदरबार जल्ने तहको क्षति हुन्थेन भन्ने मेरो बुझाइ छ। त्यसो भन्दाखेरि यसपालिको चाहिँ कार्यकर्ता चाहिँ अवसरवादी र लैबरीहरूलाई भोट हाल्ने खालको कार्यकर्ता आएका छैनन्। यसपालि चाहिँ जोस जाँगर र ऊर्जा बोकेको, राष्ट्रियता जोगाउने, मुलुक जोगाउने सिद्धान्तको रटान मात्र होइन, त्यो सिद्धान्तलाई व्यवहारमा चाहिँ लागू गर्न सक्ने जोस जाँगर र ऊर्जा बोकेको र एमालेको पङ्क्ति र सिङ्गो मुलुकलाई चाहिँ मनोबल दिन सक्ने व्यक्तिको छनौट गर्ने क्रममा आउनु भएको छ भन्ने लाग्छ। त्यसको चाहिँ प्रमुख अगुवाई केपी शर्मा ओलीले गर्नुभएको छ। त्यस पछाडि बसेर दोस्रो पङ्क्तिमा बसेर हामीले जुन गरेका छौँ त्यस कारणले यो प्रवृत्तिलाई पनि उहाँले समर्थन गर्नुहुन्छ र व्यक्तिगत ढङ्गले मैले खेलेको भूमिकालाई पनि यसपालि अनुमोदन गर्नुहुन्छ भन्ने चाहिँ नि अधिकांश प्रति साथीहरूले चाहिँ मसँग हात मिलाउनु खोज्ने, भेट्न खोज्ने, कुराकानी गर्न खोज्ने जुन एउटा परिस्थिति बनेको छ र सुरुमै शुभकामना, सुरुमै बेस्ट विशेष भनेर दिइरहनु भयो। त्यसो हुनाले राम्रै भोट पपुलर।